दायर भएपछि रविको संसद पद के हुन्छ? रविमाथि 27 करोड 89 लाख सम्पत्ति शुद्धिकरणको आरोपमा निकितालाई पनि मुद्दा। सूर्यदर्शन सहकारी ठगी जीवी राई र छविलालमाथि कति रकम बिगो दाबी। त्रिवीको सभा सिंहदरबारमा सदस्यहरूको असन्तुष्टि। कानुन सचिवले भने विप्लव र सिकेका लिन मिल्ने मुद्दा फिर्ता लिइसकेको छ। निकुञ्ज प्रशासनको जिकिर, बाघ मार्न गएका शिवबहादुर बाघकै आक्रमणबाट मारिए। मुद्दा फिर्ता लिन सक्ने कानुनी व्यवस्था हटाउने सरकारको प्रस्तावमा माओवादीको असहमत। वैद्यखानाका निर्देशकलाई स्वास्थ्य मन्त्रालयले सोध्यो स्पष्टीकरण। काठमाडौँको बाइपासमा एकजना युवक मृत फेला। भक्तपुरमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु। पोखरामा बलात्कार आरोपमा एकजना पक्राउ। कोशी प्रदेश सरकार र वायु सेवा निगम मिलेर नयाँ जहाज किन्ने बारे छलफल। प्रधानमन्त्रीको अमेरिका भ्रमणको खर्च 4 करोड 29 लाख। नेपाल टेलिकमले 30% नगद लाभांश दिने। केही दिनमै षड्यन्त्र बनाएर संविधान संशोधनको काम सुरु गर्छौं गगन थापा। काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशनमा श्रेष्ठ नियुक्त। 13.53 अङ्कले घट्यो सेयर बजार, कारोबार 4.5 अर्ब। काठमाडौँ महानगर प्रहरी बल सडक पेटीमा फोहोर पानी फ्याल्ने एकजनालाई 15,000 रुपैयाँ जरिवाना तिरायो। सूर्यदर्शन सहकारी प्रकरणमा दिपेश पुन पनि प्रतिवादी। कैलालीमा आधा किलो सुन र नगदसहित दुई भारतीय नागरिक पक्राउ। शैक्षिक प्रमाणपत्र नक्कली रहेको आरोपमा भक्तपुर क्यान्सर अस्पतालका एक कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा। शान्तिपूर्ण राजनीतिमा आएको मुद्दा फिर्ता सम्बन्धी प्रस्तावबाट पछि हट्यो सरकार। 5 महिनामा 7.5 खर्बको वैदेशिक व्यापार सुधारिँदै निर्यात। दर्शक श्रोताबिन नमस्कार, एभ्रिडे न्युज खबरमा स्वागत छ। म खेमराज भट्टराई। सदाको झैँ आज पनि म सुन्नै पर्ने र महत्त्वपूर्ण पल पलका अपडेट लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। तपाईलाई यस च्यानलबाट प्रसारण हुँदै आएका पल पलका अपडेट कस्तो लाग्छ? मन परेमा हाम्रो मिनेतको लागि भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। च्यानलमा फर्स्टचोटि जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। सुरु गरौँ आजको पहिलो प्रसङ्ग, मुद्दा दायर भएपछि रविको संसद पद के हुन्छ प्रसङ्गबाट। 2 महिनादेखि थुनामा रहेका रास्वपाका सभापति रवि लामिछाने विरुद्ध आइतबार जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भएको छ। मुद्दा दायर भएपछि उनको संसद पद के हुन्छ भनी कतिपयले जिज्ञासा समेत राखेका छन्। अभियोग लागेका कारण मात्र भने उनको पद अप्ठ्यारोमा पर्दैन। संविधानको धारा 77 मा योग्यता पुगेको कुनै पनि सांसद संघीय कानून अनुसार अयोग्य नभएसम्म पदमा बहाल हुने व्यवस्था छ। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी व्यवस्था अनुसार भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायतका कसुरदारहरू सांसद हुन अयोग्य हुन्छन्, तर उनीहरू माथिको अभियोग अदालतको अन्तिम रूपमा ठहर भएको हुनुपर्छ। रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको सम्म हो। उनको मुद्दा फैसला आउन कम्तीमा पनि एकाध वर्ष लाग्ने देखिन्छ। मुद्दा दायर भएकै कारण कसैलाई दोषी किटान गर्न मिल्दैन। अदालतबाट दोषी ठहर नभएसम्म उहाँको पद तलमाथि हुँदैन। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले भने अदालतबाट अन्तिम फैसला आइसकेपछि मात्र फैसलाको आधारमा पद हुने हो। अहिले त मुद्दा दायर भएको मात्र हो, पद केही फरक पर्दैन। रास्वपाका सभापति लामिछानेको पद जोखिममा नपरेपछि पक्राउ परेदेखि नै उनी निलम्बनको अवस्थामा छन्। प्रतिनिधि सभा नियमावलीको नियम 248 मा 3 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी अभियोगमा मुद्दा दायर भएर थुनामा रहेमा संसद निलम्बित हुने व्यवस्था गरेको छ। पक्राउ परेको सांसदको हकमा नियम 2248 को व्यवस्था आकर्षित हुने संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउँछन्। उक्त नियमावलीको व्यवस्था हेर्दा लामिछानेको अहिलेको अवस्था निलम्बन सरह देखिन्छ, तर थुनामा बस्नुपर्ने नभएमा भने थुनामुक्त भएपछि सांसदको निलम्बन फुकुवा हुन्छ। मुद्दाका कारण निलम्बन भएका सांसदको थुनामा रहेको अवधिमा पारिश्रमिक, सेवा र सुविधा पाइँदैन।
जिल्ला सहकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपैयाँ गैरकानुनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। साथै उनी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ। जिल्ला सहकारी वकिलको कार्यालय कास्की सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले रवि विरुद्ध 27 करोडको 89 लाख रुपैयाँ बिगो दाबी भए पनि निकिताको हकमा लागेको आरोपबारे केही बताइनन्। निकितासहित 5 जनालाई उनीहरूको साथमा रहेको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको हो। कसुरमा संलग्न भनिएको असम्बन्धित व्यक्तिको खातामा कसुरबाट आर्जन भएको सम्पत्ति रहेको भेटिएमा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाउने चलन हुन्छ। जिल्ला सहकारी वकिलको कार्यालय कास्की सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले 5 जनामाथि जफत प्रयोजनका लागि मुद्दा चलाइएको बताइन्। त्यस्ता आरोपीहरूको साथमा रहेको सम्पत्ति अपराधबाट आर्जन भएको ठहरिएमा अभियोगमा माग दाबी भए अनुसारको सम्पत्ति मात्र जफत हुन्छ, तर अरू दण्ड सजाय हुँदैन। त्यसरी प्रतिवादी बनाइएकाहरूमा मन्दा पजाडे, रोचक जोशी, राधा पछाई र गीता पछाईको सम्पत्ति जफत गर्नुपर्ने माग दाबी गर्दै प्रतिवादी बनाइएको हो। सहायक न्यायाधिवक्ता शर्माका अनुसार आइतबार 31 जनालाई प्रतिवादी बनाइएकोमा 8वटा कम्पनीहरू हुन् भने 5 जना विरुद्ध जफत प्रयोजनका लागि मात्र मुद्दा चलाइएको हो। यो प्रकरणमा कुल 63 जना विरुद्ध मुद्दा दायर भएको उनले बताइन्। सम्पत्ति शुद्धिकरणमा रवि पत्नी निकिता पौडेल, छविलाल जोशीकी श्रीमती मन्दा, छोरा रोचक जोशी, लीला पछाईको आमा राधा पछाई र दिदी गीता पछाईको पनि सम्पत्ति जफत गर्ने माग गरिएको छ। कास्कीको सूर्यदर्शन सहकारीको बचत हिनामिना प्रकरणको पूरक अनुसन्धान सकिएसँगै आइतबार सहकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। कास्की जिल्ला अदालतमा दायर भएको मुद्दामा रास्वपा सभापति रवि लामिछाने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक छविलाल जोशी लगायत कुल 63 जनालाई प्रतिवादी बनाइएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि करिब 28 करोड रुपैयाँ गैरकानुनी रूपमा आर्जन गरेको आरोप लगाइएको छ। त्यस्तै जीबीमाथि 1 अर्ब 86 करोड 73 लाख 19,500 रुपैयाँ बिगो दाबी गरिएको छ। अर्का प्रतिवादी छविलाल जोशीमाथि 74 करोड 34 लाख 71,055 रुपैयाँ बिगो दाबी गरिएको जिल्ला सहकारी वकिलको कार्यालय कास्की सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले बताइन्। त्यस्तै रामबहादुर खनालमाथि 14 करोड 30 लाख 91,911 रुपैयाँ बिगो दाबी गरिएको छ भने जिल्ला लीला पछाईमाथि 14 करोड 67 लाख 7,034 रुपैयाँ बिगो दाबी गरिएको छ। निकिता सहित 5 जनालाई उनीहरूको साथमा रहेको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। कसुरमा संलग्न भएको सम्बन्धित व्यक्तिको खातामा कसुरबाट आर्जन भएको सम्पत्ति रहेको भेटिएमा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाउने चलन हुन्छ। जिल्ला सहकारी वकिलको कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता शर्माले 5 जनामाथि जफत प्रयोजनको लागि मुद्दा चलाइएको बताइन्। त्यस्ता आरोपीहरूको साथमा रहेको सम्पत्ति अपराधबाट आर्जन भएको ठहरिएमा अभियोगमा मागदाबी भए अनुसार सम्पत्ति मात्र जफत हुन्छ, तर अरू दण्ड सजाय हुँदैन। त्रिभुवन विश्वविद्यालयको सभा सिंहदरबारमा बसिरहेको छ। त्रिवीका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसिरहेको हो। सिंहदरबारमा सभा राखेको भन्दै सदस्यहरूले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री तथा कुलपतिज्यूले त्रिभुवन विश्वविद्यालयमा सभा बैठक सिंहदरबारमा राख्नुले लज्जित तुल्याएको छ। विश्वविद्यालयका पदाधिकारीले उक्त प्रस्ताव स्वीकार्नुमा झन लज्जास्पद छ, सभा सदस्य श्यामराज ओझाले भने। यसअघि 27 मङ्सिरमा त्रिवीमा सभा बसेको थियो। उक्त सभा कुलपति ओलीले 27 पुसभित्र त्रिवीमा डिन नियुक्त गर्न निर्देशन दिएका थिए। डिन नियुक्ति भएपछि आइतबार सभा बसेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टी शान्तिपूर्ण राजनीतिमा आएपछि केही मुद्दा फिर्ता भइसकेको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा सचिव सापकोटाले यस्तो बताएका हुन्। सरकारले केही नेपाल ऐन संशोधन विधेयकको दफा 64मा सशस्त्र द्वन्द्व वा भूमिगत रहेको राजनीतिक शक्ति शान्तिपूर्ण राजनीतिमा आए जुनसुकै अदालतको जुनसुकै तहमा रहेको मुद्दा फिर्ता लिन सक्ने उल्लेख छ। यो प्रस्ताव सीके राउत र विप्लवसँग तत्कालीन सरकारले सहमति गरेकै आधारमा ल्याइएको कानून सचिव सापकोटाले बताए। छुट्टै ऐन ल्याउने कि केही नेपाल ऐन मार्फत ल्याउने भन्ने त्यसबेला पनि चलेको र केही नेपाल ऐन मार्फत ल्याइएको उनले बताए। यसबीचमा सरकारले दुवै दलको फिर्ता लिन सक्ने मुद्दा फिर्ता लिइसकेको सचिव सापकोटाले बताए। जनमत पार्टी र विप्लवको पार्टीको फिर्ता लिन मिल्ने मुद्दा फिर्ता भइसकेको छ, उनले समिति बैठकमा भने। अन्य मुद्दामा सम्बन्धमा गृहकार्य आवश्यक रहेको र त्यसमध्ये कतिपयको अदालतबाट टुङ्गो लागिसकेको उनले बताए। यो पृष्ठभूमिमा सरकारले केही नेपाल ऐनको दफा 64 फिर्ता लिन तयार भएको उनले बताए। आवश्यक परे छुट्टै ऐन ल्याउन सकिने उनको भनाइ छ। 2 गते पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 1 लक्ष्मी टाँडीका 63 वर्षीय जीवनबहादुर सिंहको बाघको आक्रमणबाट मृत्यु भएको छ। तिनचुली मध्यवती सामुदायिक वनमा घाँस काट्न जाँदा जीवनबहादुरको मृत्यु भएको भनिएको थियो। तर जीवनबहादुर घाँस काट्न नभई बाघ मार्न जाँदा पासोबाट फुत्किएको बाघको आक्रमणबाट मारिएको निकुञ्ज प्रशासनले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले आइतबार बिहान दशहरामा पत्रकार सम्मेलन मार्फत जीवबहादुरको मृत्यु पासोबाट फुत्किएको बाघको आक्रमणबाट भएको र उनी बाघ मार्नका लागि जंगल गएको दावी गरेको छ। बाघ मार्न पासो थाप्ने कार्यक्रम संलग्न रहेको आरोपमा सोही ठाउँका 20 वर्षीय अमृत नेउपानेलाई निकुञ्ज प्रशासनले नियन्त्रणमा लिएको छ। उनी पक्राउ परेसँगै घटनाको रहस्य खुलेको निकुञ्ज प्रशासनको भनाइ छ। निकुञ्ज प्रशासनका अनुसार यो क्षेत्रमा घटना भएको केही दिन अगाडि बाघले बाख्रा मारेपछि बाघ जंगलमा भएको आशंकाले जीवबहादुरले बाघ मार्न पासो थापेका थिए। वन्यजन्तुको लागि शिकार गर्ने प्रयोग गरिने एक थान तार घटनास्थल नजिकै देखिएपछि निकुञ्जका कार्यकारी तथा नेपाल सेनाको टोलीले घटनाको रहस्य अर्को भएको हुन सक्ने आशंकामा थप अनुसन्धान गर्दा बाघ मार्नका लागि जीवबहादुरसहित नेउपाने पुगेको निष्कर्ष निकालेको थियो। घटनास्थलबाट सवारी साधनको ब्रेकको तार, केबलमा प्रयोग हुने तार र रौँ अल्झेको जस्तो देखिने तार फेला परेको थियो। निकुञ्जले विशेष सुराकीको आधारमा गत 29 कार्तिकमा सोही ठाउँका नेउपानेलाई पक्राउ गरेको थियो। नेपाली सेनाको नयाँ गोरखगढ तमासपुर पोस्ट र निकुञ्जको तमासपुर रेन्ज पोस्टका कर्मचारीको टोलीले उनलाई पक्राउ गरेर थप अनुसन्धान गर्दै गर्दा नेउपानेले आफू र जीतबहादुरले बाघ मार्नका लागि जंगलमा पासो थापेको स्वीकार गरेको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिए। नेकपा माओवादी केन्द्रले केही नेपाल ऐनको दफा 64 फिर्ता लिने सरकारको प्रस्तावमा असहमति राखेको छ। दफा 64मा सशस्त्र द्वन्द्वमा वा भूमिगत रहेको राजनीतिक शक्ति शान्तिपूर्ण राजनीतिमा आए तिनका नेताविरुद्ध जुनसुकै अदालतमा रहेको सरकारले फिर्ता लिन सक्ने प्रावधान छ। कानून न्याय तथा मानव अधिकार समितिको आइतबारको बैठकमा कानून मन्त्री अजय कुमार चौरसियाले यो प्रावधान फिर्ता लिन सरकार तयार रहेको बताएपछि माओवादी केन्द्रका सांसदहरूले असहमति व्यक्त गरेका हुन्। माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले 2077 सालमा नेत्रविक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँगको 3 बुँदे सहमतिका आधारमा दफा 64 आएको बताए। त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादल रहेको स्मरण गर्दै घर्तीले उक्त 3 बुँदे सहमति कार्यान्वयनसँग समेत दफा 64 सम्बन्धित रहेको बताए। सरकारले फिर्ता लिन्छु भन्यो, तर यो आउनुको कारण छ भन्ने लाग्दैन। त्यही पनि सरकार पछाडि हट्छ र सहमति तयार हुन्छ भने हाम्रो पार्टीको नोट अफ डिसेन्ट रहन्छ, सांसद घर्तीले भने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिंहदरबार वैद्यखाना विकास समितिका निर्देशक डाक्टर प्रदीप केसीलाई स्पष्टीकरण सोधेको छ। विभागीय मन्त्रीको निर्देशन पालना गर्नुको सट्टा फेसबुकबाट जवाफ फर्काएको भन्दै मन्त्रालयले गत शुक्रबार पत्र काट्दै 3 दिनभित्र स्पष्टीकरण पेश गर्न भनेको छ। मन्त्रालयले आफै निर्देशक जस्तो जिम्मेवारीपूर्ण पदमा आसीन कर्मचारीले सार्वजनिक सरोकारका विषयहरू सामाजिक सञ्जाल फेसबुकमा के कति कारणले लेखिएको हो, सोको स्पष्ट जानकारी पछिसम्म फरक नपर्ने गरी आजको मितिले 3 दिनभित्र स्पष्टीकरणसहित मन्त्रालय पेश गर्न निर्णयअनुसार अनुरोध छ, उनलाई पठाइएको पत्रमा भनिएको छ। गत बुधबार वैद्यखानाको आकस्मिक निरीक्षणमा पुगेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पदाधिकारी तथा कर्मचारीलाई उत्पादन बढाउन र संस्था सुधार गर्न निर्देशन दिएका थिए। कर्मचारीहरूले स्रोत अभाव भएको गुनासो गरेपछि मन्त्री पौडेलले केही समयअघि पनि वैद्यखानाका लागि बजेट गएको बताएका थिए। तपाईंहरूको पुँजीगत क्षमता विकासका लागि के चाहिन्छ भन्नुस्, हामी सघाउँछौँ, मन्त्रालय मन्त्री पौडेलले भने। तर उत्पादन नबढाउने अनि सरकारसँग पैसा मागेर तलब र उत्पादन दिन सकिन्न। मन्त्री पौडेलले 3 दिनभित्र समस्या समाधान गरी उत्पादन बढाउने योजना ल्याउन पदाधिकारीलाई निर्देशन समेत दिएका थिए। मन्त्रीले निर्देशन दिएको 12 घण्टा पनि नबित्दै वैद्यखानाका निर्देशक डाक्टर प्रदीप केसीले सामाजिक सञ्जाल मार्फत 5 बुँदे समस्या देखाउँदै ती समाधान नभएसम्म कुनै पनि उत्पादन हुन नसक्ने बताएका थिए। उनले अहिलेको गठन आदेशले हिमाहा बिउ रोपेको र त्यसमा धान नफल्ने व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। केसीले आफूलाई दुई पटक इच्छा नहुँदा नहुँदै पनि जबरजस्ती निर्देशक बनाइएको उल्लेख गरेका छन्। उनले कर्मचारी स्वार्थ बेगर काम नगर्ने परिपाटी रहेको औँल्याएका छन्। अहिलेको गठनादेशले व्यवस्था गरेको कार्यकारी निर्देशकको प्रावधान राख्नु हुँदैन भनेर 2077 सालमै सुझाव दिएको बताएका थिए। अहिलेको व्यवस्थाले यदि कसैलाई फाइदा गर्यो भने त्यो केवल आयुर्वेद समूहका केही 9औं र 10औं तहका कर्मचारीलाई मात्र गर्यो, तर संस्था अझै पाट पल्टियो, डाक्टर केसीले भनेका छन्। एकजना मात्र प्रबन्ध निर्देशक हुने समय अवधिमा यसले 12 जना कार्यकारी निर्देशक पाइसकेको छ, जसमा म पनि इच्छा विपरीत दुई पटक सामेल भइसकेको छु। हिमाहा बिउ रोपेपछि धान कसरी फल्छ र, डाक्टर केसीले भनेका छन्। काठमाडौँको बाइपास स्थित अष्टनारायण हल नजिक एक युवक मृत फेला परेका छन्। काठमाडौँ महानगरपालिका 16 बाइपास अष्टनारायण हल नजिक डेरा गरी बस्ने रोल्पा सुनिल स्मृति गाउँपालिका 8 घर भएका 20 वर्षीय योगेश विक मृत फेला परेका हुन्। उनी आफ्नो डेरा काठमाडौँमा मृत भेटिएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरी वृत्त बालाजुले अनुसन्धान अगाडि बढाएको छ। भरतपुर सूर्यविनायक नगरपालिका 10 बाँसघारी नजिकै सडकमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। साँगाबाट जगातीतर्फ जाँदै गरेको बागमती प्रदेश 02-040 प 3224 नम्बरको मोटरसाइकल अनियन्त्रित भई शनिबार राति दुर्घटना भएको थियो। दुर्घटनामा मोटरसाइकल चालक धनुषा घर भई काठमाडौँ कीर्तिपुर बस्ने 29 वर्षीय सिद्धान्त शाहको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको भरतपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। पोखरामा एक महिलामाथि सामूहिक बलात्कार भएको छ। बलात्कारमा संलग्न भएको आरोपमा एकजना पक्राउ परेका छन्। 26 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा पोखरा महानगरपालिका 13 खोला बस्ने गोर्खा किरान्चोक गाउँपालिका 4 घर भएका 20 वर्षीय विक्रम नेपालीलाई शनिबार राति प्रहरीले पक्राउ गरेको हो। ती महिलालाई दुईजना व्यक्तिले जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको प्रहरीले घटनामा संलग्न मध्ये विक्रमलाई पक्राउ गरेको हो। घटनामा संलग्न एकजना फरार छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। कोशी प्रदेश सरकार र नेपाल वायु सेवा निगम मिलेर नयाँ जहाज किन्नेबारे छलफल भएको छ। कोशी प्रदेश सरकार र निगम उच्च नेतृत्वबीच जहाज किन्ने विषयमा छलफल भएको हो। प्रादेशिक हवाई उडान सञ्चालनका सन्दर्भमा निगम कर्मचारी अध्यक्षसहित टोलीले कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिम्मत कुमार कार्कीसँग छलफल गरेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। उनका अनुसार कोशी प्रदेशको पर्यटन विकास तथा प्रादेशिक हवाई यातायातलाई सुलभ बनाउन निगमसँगको सहकार्यमा प्रादेशिक हवाई उडान सम्बन्धी कार्य अघि बढाउने बारे छलफल भएको थियो। कोशी प्रदेश सरकार र निगमले नयाँ जहाज खरिद, सञ्चालन तथा व्यवस्थापनका सन्दर्भमा उपयुक्त मोडालिटी तय गर्ने बारे समेत छलफल भएको निगमले जनाएको छ। छलफलमा कोशी प्रदेशका मुख्यमन्त्री समक्ष निगम टोलीले प्रादेशिक हवाई उडान व्यवस्थित गरी कोशी प्रदेशको हवाई उडान र पर्यटन विकास अवधारणा प्रस्तुत गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत 4 असोजदेखि 14 असोजसम्म गरेको अमेरिका भ्रमणमा राज्यकोषबाट 4,29,58,000 रुपैयाँ खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार विशिष्ट व्यक्तिको भ्रमण खर्चका नाममा सो रकम बराबरको बजेट परराष्ट्र मन्त्रालयका नाममा अख्तियारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधि मण्डल संयुक्त राष्ट्र सङ्घको मुख्यालयमा आयोजित 79औं महासभामा भाग लिन अमेरिका गएको थियो। अर्थ मन्त्रालयले यस्तो खर्च अर्थ विविध शीर्षकमा राखेको रकमबाट दिने गरेको छ।